ओके सबिना म्याम, कति स्टुडेन्ट्सहरूलाई चाहिँ युकेमा मिड इन्टेकमा गएर पढ्ने इच्छा होला, छिटोभन्दा छिटो। मिड इन्टेक भन्नाले चाहिँ जस्तै मार्च, अप्रिल, मे, सेप्टेम्बरसम्म नकुर्ने होला। अब कुन कुन युनिभर्सिटिजहरूको चाहिँ कुन कुन महिनामा इन्टेक छ त्यो हजुरले भनिदिनु होला।
हुन्छ सर, फर्स्टमा छ कोभेन्ट्री युनिभर्सिटी, यो चाहिँ मार्च र मेको लागि इन्टेक खोलिसकेको छ सर। अनि त्यस्तै गरी रिजेन्ट कलेज लन्डन, त्यो चाहिँ अप्रिलको लागि। युनिभर्सिटी अफ सन्डरल्यान्ड, त्यो चाहिँ अप्रिलको लागि। बकिङहामसायर, त्यो पनि अप्रिलको लागि छ सर।
अप्रिलकै लागि रहेछ,
अनि रोह्याम्पटन, त्यो पनि अप्रिलको लागि छ सर। अनि अल्स्टर युनिभर्सिटी, त्यो चाहिँ मेको लागि इन्टेक खोलिसकेको छ सर।
ओके, अनि म्याम अल्स्टर युनिभर्सिटीको चाहिँ मेभन्दा अगाडि छैन? अप्रिलमा?
छैन सर, छैन सर।
छैन है?
हजुर।
सो अल्स्टर अप्लाई गर्ने प्लान छ भने चाहिँ मेमा मात्रै पाउनुहुन्छ है हजुरले।
हजुर। अनि आउँछ रेभन्सबर्न युनिभर्सिटी, त्यो चाहिँ मेमा छ सर। अनि बिपिपी युनिभर्सिटी पनि छ सर हामीसँग, त्यो चाहिँ मार्चमा छ सर।
ओके, बिपिपी युनिभर्सिटी पनि पपुलर छ धेरै म्याच, त्यो मार्चमा रहेछ क्लास स्टार्ट। अनि रोह्याम्पटनको पनि मेमा रहेछ, त्योभन्दा अगाडि छैन रहेछ होइन? मार्चमा क्लास स्टार्ट हुने दुईवटा रहेछ, बिपिपी र कोभेन्ट्री युनिभर्सिटी।
हजुर सर।
ओके, अनि बिपिपी र कोभेन्ट्रीले म्याम विदाउट आइल्स पनि एडमिसन दिन्छ कि दिँदैन?
दिन्छ sir.
Okay, without IELTS without PTE पनि एडमिसन दिने रहेछ। अनि मार्च पछि हजुरको अप्रिलमा पनि थुप्रैको रहेछ, Regent College, University of Sunderland, Buckinghamshire, Roehampton University, यिनीहरू सबै अप्रिलमा रहेछ।
हजुर सर।
सो अप्रिलमा पनि इन्टेक छ हेर्नुहोस् है, मार्चमा पनि छ, अप्रिलमा पनि छ। र मेमा चाहिँ एउटा रेभन्सबर्न युनिभर्सिटी रहेछ होइन म्याम?
हजुर हो।
अनि अर्को चाहिँ अल्स्टर युनिभर्सिटी रहेछ। अल्स्टर पनि पपुलर छ तर मे इन्टेकमा छ। र अल्स्टरको लागि आइल्स पिटी चाहिन्छ कि चाहिँदैन म्याम?
चाहिन्छ सर, आइल्स पिटी अथवा ड्युलिङ्गो चाहिन्छ सर।
चाहिन्छ होइन?
हजुर।
ओके, ल अब हजुरले चाहिँ यो मिड इन्टेकमा युकेमा गएर पढ्ने प्लान गर्नुभएको छ भने चाहिँ पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो युकेको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।